सिनियर टिममा समेत उत्कृष्ट प्रदर्शन गरेर आफूलाई प्रमाणित गरिसकेका रोहित पौडेलको कप्तानीमा नेपालले अन्डर-19 विश्वकप छनौट खेल्दैछ। मलेसिया प्रस्थान गर्नुअघि रोहितसँग कप्तानको जिम्मेवारी, नेपालको तयारी र विश्वकपमा छनौट हुने सम्भावना लगायत विषयमा सहकर्मी सबिना कार्कीले कुराकानी गरेकी छन्।
रोहित पौडेलको अगाडि पहिला खेलाडी मात्रै, अब कप्तान थपिएको छ, कस्तो फिल भइरहेछ?
एज अ प्लेयर खेल्दा पहिला र अहिले एज अ क्याप्टन खेल्दा पनि थोरै रेस्पोन्सिबिलिटी बढेको छ। एज अ क्याप्टन खेल्दाखेरि जस्तो टिमलाई सेफ ठाउँमा लिएर गएर होइन, कसरी कति स्कोर रेस्पेक्टेबल स्कोर्समा पुऱ्याएर र टिमलाई सबभन्दा सेफ राखेर त्यो चाहिँ माइन्डमा खेलिरहेको हुन्छ। सो अलि रेस्पोन्सिबिलिटी थपेको छ।
प्रेसर फिल भएको छ कि छैन?
प्रेसर छैन। जस्तो अब यो मेरो लागि त अब जस्तो एउटा अपर्च्युनिटी भयो, जस्तो अब नेपाललाई अब जस्तो वर्ल्ड कप खेलाउने र सब टिमले राम्रो खेल्यो भने झन् राम्रो हुन्छ, नेपालले वर्ल्ड कप खेल्न पाउँछ र त्यस्तो प्रेसरभन्दा पनि अब मेरो लागि त अपर्च्युनिटी हो यो प्रुभ गर्नलाई।
अब लगभग हामीले छनौटको सबै तयारी पुरा गरिसकेका छौँ र अब टिम गएको छ होइन, कस्तो छ टिम?
यो पालिको टिम ब्यालेन्स देखिन्छ। जस्तो पहिला हाम्रो पहिलाको पालोमा ब्याटिङ त्यस्तो स्ट्रङ देखिँदैन थियो, तर योपालि चाहिँ 4-5 जना सिनियर टिमबाट खेल्दै आइरहेछन्, एक्सपिरियन्स छन्। सो ब्याटिङ चाहिँ स्ट्रङ देखिरहेछन् पेपरमा र प्लस एक्सपिरियन्स छन्, 2-3 वर्षदेखि सँगै खेल्दै आइरहेछन् अन्डर-19 सबैजना 10 जना जति। सो योपालि चाहिँ एक्सपिरियन्स देखिरहेछ र प्रिपरेसन हामीले जस्तो 15 दिन अगाडि इन्डिया गएर प्रिपरेसन गरेँ। सो प्रिपरेसन चाहिँ राम्रो भएको छ, सबैजना टचमा छन् र एज अ टिम पर्फर्म गरिरहेछौँ हामी।
हामी सक्छौँ, सक्षम छौँ त्यसको लागि विश्वकपको फाइनल चरण पुग्नको लागि?
अहिले जस्तो पुरै टिम, हाम्रो टिम हेर्दाखेरि र प्रिपरेसन हेर्दाखेरि म एकदम कन्फिडेन्ट लागिरहेछ कि मलाई कि जस्तो हामी क्वालिफाई हुन्छौँ भनेर।
तपाईँको टिमको मेन्टालिटी चाहिँ कस्तो देख्नुहुन्छ, उनीहरू कतिको प्रिपेयर्ड छन्?
जस्तो सबै प्लेयरहरू जस्तो एकजना नभएर जस्तो सबैजनाले कोही न कोही जस्तो 6वटा म्याच खेल्यौँ हामी, सबैजनाले नयाँ नयाँ एक गेममा अरू सबैले रन स्कोर गरेका छन् कि एकजनाले मात्र होइन, सबैले स्कोर गरेका छन्। सो त्यस्तो त्यो त्यही नै पोजिटिभ छ हाम्रो लागि।
यो प्रतियोगिता विश्वकपमा छनौट हुनुको लागि र यो युवा खेलाडीहरूको लागि चाहिँ कतिको महत्त्वपूर्ण छ, कतिको उहाँहरू चाहिँ एक्साइटेड हुनुहुन्छ?
अब जस्तो एकचोटि हामी एकचोटि फेल भइसकेका छौँ क्वालिफाई गर्नमा र योपालि सबैजना एक्साइटेड छ कि 2020को वर्ल्ड कप खेल्नलाई र सबैजना रेस्पोन्सिबिलिटी लिइरहेछ कि हामी खेल्छौँ भनेर। सो let's see अब त्यहाँ गएर हामी कस्तो पर्फर्म गर्छौँ त्यो पर्टिकुलर डेमा।
जस्तो अब योभन्दा अगाडि यहाँले एकचोटि हामी असफल भइसकेका छौँ भन्नुभयो नि होइन, त्यो पीडा त अझै पनि छ नि होइन, त्यसलाई चाहिँ कसरी यहाँले त्यो शक्तिमा बदल्नु भएको छ र त्यो एउटा पोजिटिभ क्रिकेटमा बदल्नु भएको छ?
अब त्यही हो, जस्तो एक लास्टको 2017देखि नै त्यो त्यति बेला हामी क्वालिफाई गर्न सकेनौँ र त्यहाँदेखि नै जस्तो प्रिपरेसन चलिरहेछ हाम्रो अहिलेसम्म। जस्तो एसिया कपसँगै त्यो उहाँदेखि नै अब 2019 क्वालिफिकेसनको लागि टिम बनाएर आइरहेछौँ अहिलेसम्म। सो अहिले आउँदाखेरि त्यो टिम चाहिँ एकदम स्ट्रङ देखिरहेछ इन पेपरमा। अब त्यहाँ गएर त्यो म्याचमा कस्तो खेल्छ त्योमाथि डिपेन्ड गर्छ।
सबैजनाले सँगै रूपमा एउटा सपना देखिरहनु भएको छ विश्वकप खेल्ने, कसरी लिनुहुन्छ यो सपनालाई, कसरी साकार पार्ने सोच्नु भएको छ?
भन्नाले अब जस्तो सबैजना अब वर्ल्ड कप खेल्ने एकदम सपना लिइरहेछ र हाम्रो कोचिङ स्टाफ सबैजना एकदम एक्साइटेड छन् कि वर्ल्ड कप खेल्ने भनेर र त्यस्तो केही एक्स्ट्रा प्रेसर छैन कि हामी त्यहाँ गएर एकदम एक्स्ट्रा अर्डिनरी केही गर्नुपर्छ। त्यहाँ गएर जस्तो बेसिक्स क्रिकेट खेल्यौँ र त्यस्तो प्रेसर नलिकन खेल्यो भने हामी इजी क्वालिफाई हुन्छौँ जस्तो लाग्छ।
अब जाँदै हुनुहुन्छ, जानु अगाडि केही भन्न चाहनुहुन्छ तपाईँ एज अन्डर-19 टिमको कप्तानको रूपमा?
अब म एज ए नेपाल टिमको अन्डर-19 क्याप्टन, अब हामी राम्रो मतलब उता गएर राम्रो खेल्नेछौँ र नेपाललाई क्वालिफाई गराउनेछौँ। त्यति।
धन्यवाद रोहित, best of luck.
Thank you so much.